सम्माननीय सभामुख महोदय, अहिले आज हामी सरकारको बजेट वक्तव्यलाई लिएर हामी छलफल गर्ने त्यो हिसाबले हामी तयारी अवस्थामा थियौँ। हामी त्यसलाई उच्च प्राथमिकतामा राखेर यो बजेटका विषयमा सघन ढङ्गले छलफल गर्ने त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढेका छौँ। तर दुर्भाग्य सभामुख महोदय, आज मुलुकमा सरकारले नै संविधानलाई पालन नगर्ने, संविधानलाई मिचेर अगाडि बढ्ने, मुलुकको राष्ट्रियता र अखण्डतामाथि नै प्रश्न उठ्ने खालका कामहरू सरकारका तर्फबाट हुन थालिसके पछाडि आज बाध्य भएर हामीले आज यो प्रसङ्गहरू हामीले उठाउनु परिरहेको छ। सभामुख महोदय, आज हामीलाई सबैलाई जानकारी छ, नेपालमा जन्मेको आधारमा नेपाली नागरिकता प्राप्त गरेका नेपालीका सन्तानहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्न नसक्दाका कारणले गर्दाखेरि लाखौँको सङ्ख्यामा नेपालीहरूले अहिले उच्च शिक्षा पढ्न पाएका छैनन्, उनीहरूले लाइसेन्स प्राप्त गर्न सकेका छैनन्, उनीहरूले ब्याङ्कमा खाता खोल्न पाइरहेका छैनन्, पासपोर्ट निकाल्न पाइरहेका छैनन्, धेरै ठुलो पीडाबाट गुजिरहेका छन्। सभामुख महोदय, उनीहरूलाई छिटोभन्दा छिटो नागरिकता प्रदान गर्नुपर्ने दायित्व हाम्रो हो। हामीले त्यसलाई गम्भीरताका साथ लिएका छौँ सभामुख महोदय। त्यस कारणले हामी भनिरहेका छौँ, संवैधानिक प्रक्रिया अनुरूप संसदमा नयाँ नागरिकता विधेयक दर्ता होस् र एक हप्ताभित्र दिन रात छलफल गरेर एक हप्ताभित्र नयाँ विधेयक पारित गराएर ती नागरिकहरूलाई नागरिकता प्रदान गर्ने काम हामी अगाडि बढाउँ भनेर हामीले भनिरहेका छौँ। तर दुर्भाग्यको कुरा के छ भने सभामुख महोदय, सरकारले सुल्टो बाटो हिँड्न खोजेको छैन। आज सरकार सुल्टो संविधानलाई पालना गर्ने पक्षमा सरकार छैन। यस्तो दुर्भाग्यपूर्ण स्थिति हुँदैछ सभामुख महोदय। अहिले हामी सुनिरहेका छौँ, जेठको 12 गते क्याबिनेटले एउटा निर्णय गर्छ, त्यस पछाडि राष्ट्रपतिलाई पत्र लेखेर पठाउँछ। पत्र लेखेर पठाएको भरमा राष्ट्रपतिले अनि पुरानो फाइल खोजेर प्रमाणीकरण गर्ने जुन संवैधानिक ढाँचा छ, त्यो ढाँचामा कित्ते हस्ताक्षर तयार गरेर कित्ते विवरण तयार गरेर त्यो प्रमाणीकरण गरियो भनेर घोषणा गरिन्छ। यतिसम्म दुर्भाग्यपूर्ण अवस्था छ सभामुख महोदय। त्यो संवैधानिक ढाँचामा हामीले एकचोटि हेर्ने हो भनेदेखि त्यो ढाँचामा संविधानको 113 को उपदफा 1 बमोजिम प्रमाणीकरण गरिएको छ भनेर भनिएको छ। यता अर्कोतर्फ राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा हामीले हेर्दै रहँदाखेरि सभामुख महोदय, संविधानको धारा 61 को उपधारा 2, 3, 4 र धारा 66 बमोजिम हामीले यो प्रमाणीकरण गरेका छौँ भन्ने प्रकारले यस्तो खालको विज्ञप्ति दिएको छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ सभामुख महोदय? योभन्दा असंवैधानिक कुरा के हुन्छ? यस ढङ्गले जान खोजिएको छ र हामी यसको चाहिने विरोध गर्न चाहन्छौँ र यो मुलुकलाई अहिले यस्तो खालको परिस्थितिमा पुर्याउने कुरा हामीलाई स्वीकार्य छैन भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। र यहाँनिर अहिले जुन निष्क्रिय विधेयक छ, आज निष्क्रिय विधेयकलाई सम्माननीय राष्ट्रपतिज्यूले यसरी असंवैधानिक ढङ्गले अब प्रमाणीकरण गर्दै जाने हो भनेदेखि भोलि बिहान 2057 सालमा तत्कालीन राजा वीरेन्द्रले लालमोहर लगाएको जुन नागरिकता विधेयक थियो, भोलि बिहान विदेशी प्रभुहरूलाई रिझाउनका लागि सम्माननीय राष्ट्रपतिज्यूले त्यो पुरानो फाइल पनि खोजेर त्यसमा दस्तखत गर्नुभयो, प्रमाणीकरण गर्नुभयो भने मान्ने कि नमान्ने सभामुख महोदय? यो गम्भीर प्रश्न पनि हाम्रो अगाडि आइसकेको छ सभामुख महोदय। त्यस कारणले म भन्न चाहन्छु, अहिले यो चाहिँ जुन विधेयक छ, यो निष्क्रिय जुन प्रमाणीकरण गरियो भनेको विधेयक छ, यो विधेयकलाई निष्क्रिय राखियोस् र नयाँ संशोधन प्रस्ताव संसदमा दर्ता गरियोस् र एक हप्ताभित्र घनीभूत ढङ्गले छलफल गरेर नयाँ नागरिकता प्राप्त नगरेका ती नेपाली जनहरूलाई नागरिकता दिने प्रबन्ध मिलाइयोस्। अन्यथा हामीले यो कुरालाई स्वीकार गर्न सक्ने अवस्था रहँदैन सभामुख महोदय। म यो कुरा यहाँ राख्न चाहन्छु। र अर्को कुरा, सम्माननीय प्रधानमन्त्री भारतीय भ्रमणमा निस्कनुभयो, उहाँले हामी भूपरिवेष्टित राष्ट्रले समुद्रसम्म हामीले एक्सेस पाउने कुरा हाम्रो स्वाभाविक कुरा हो, त्यो हाम्रो अधिकारको कुरा हो, त्यो कुनै ठुलो कुरा होइन। तर यहाँ त के भएको छ भने फुलबारी बन्दरगाहको रुट प्राप्त गर्नका निम्ति नेपालको पश्चिमको कालापानी लिम्पुवाधुरा लिपुलेख क्षेत्र पनि हामीले दिन तयार छौँ भन्ने जस्तो कुरा आज गएर गर्ने कुराले सिङ्गो राष्ट्रको शिर निहुरिएको छ, हामीलाई अपमान बोध भएको छ, राष्ट्रियताको प्रति एउटा गम्भीर किसिमको प्रश्न चिन्ह यसले उब्जाउने काम भएको छ। यस्ता कुराहरू चाहिँ प्रधानमन्त्रीबाट आउनु भनेको निकै दुःखद कुरा हो सभामुख महोदय। यस्ता कुरा चाहिँ माननीय प्रधानमन्त्रीज्यूले यस्तो त्रुटि सच्याउनुपर्छ। यो सदनमा अगाडि आएर सदनको अगाडि उहाँले माफी माग्नुपर्छ, नभएसम्म हामी अगाडि बढ्न सक्ने अवस्था रहँदैन सभामुख महोदय। त्यस कारणले हामी भन्न चाहन्छौँ, यो निष्क्रिय विधेयकलाई जुन प्रमाणीकरण गरियो भनेको छ, यसलाई निष्क्रिय राख्नुपर्छ। नयाँ संशोधन प्रस्ताव सदनमा दर्ता गराएर छलफल गराएर छिटोभन्दा छिटो ती नागरिकता प्राप्त नगरेका जनहरूलाई नागरिकता दिने व्यवस्था मिलाउनका निम्ति सरकार अगाडि बढ्नुपर्छ। त्यो नभएसम्म हामी अगाडि बढ्न सक्दैनौँ, सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, होइन, मान्य सदस्य।